दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अब लागौँ आजका प्रमुख समाचारहरूतर्फ। कुलेखानीको सिमखोलामा बेली ब्रिज जोडियो। गत असोज 11 र 12 को अविरल वर्षासँगै आएको बाढी पहिरोले क्षतिग्रस्त कुलेखानी जलविद्युत आयोजनाको ड्याम मुनिको सिमखोलामा क्षतिग्रस्त पुलमाथि बेली ब्रिज जडान गर्ने कार्य सम्पन्न भएको छ। दाउन्ने कट्न 7 घण्टा लाग्ने गरेको छ। महेन्द्र राजमार्ग अन्तर्गत दाउन्ने पहाड वारपार गर्न 7 घण्टा लाग्ने गरेको छ। दाउन्नेको विश्वकर्मा मन्दिर नजिकको उकालोमा गाडी फसेका कारण त्यहाँ घण्टौं लामो जाम हुने गरेको छ। आर्थिक सुविधा सहित अध्ययन विधामा गएर नफर्केका प्राध्यापकसँग रकम असुली। अध्ययन विधा दुरुपयोग गर्दै त्रिभुवन विश्वविद्यालयलाई आर्थिक बोझ बोकाएर विदेशमा बसेका प्राध्यापकले रकम फिर्ता गर्न थालेका छन्। त्रिवीले गरेको आन्तरिक छानबिनमा 191 जना प्राध्यापक, सहप्राध्यापक र प्राध्यापक मासिक तलब सुविधासहित अध्ययन विदा लिएर विदेश बसेको भेटिएको थियो। आज कोशी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। आज देशका केही भागमा भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले जनाएका छन्। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसअनुसार आज कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। बागमतीको मुख्यमन्त्रीमा बानिया, 8 सदस्यीय मन्त्री परिषदमा एकजना बाहेक सबै नयाँ। बागमती प्रदेशको मुख्यमन्त्रीमा इन्द्रबहादुर बानिया नियुक्त भएका छन्। यसअघिका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिएपछि बानियाले काङ्ग्रेसका 37 र एमालेका 27 गरी 34 जनाको समर्थन सहित सोमबार दाबी पेश गरेका थिए। कुलिङ अफ पिरियडको गडबडी सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा सभापति खतिवडा र सचिव दुरा मुख्य जिम्मेवार, अरूलाई उन्मुक्ति। संसदीय छानबिन विशेष समितिले संघीय निजामती सेवा विधेयकमा भएको कुलिङ अफ पिरियड सम्बन्धी गडबडीमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई मुख्य जिम्मेवार ठहर गरेको छ। विधेयकमा समावेश कुलिङ अफ पिरियडको प्रावधानलाई निष्क्रिय बनाउन सक्रिय भूमिका निर्वाह गरेका अधिकारीलाई भने समितिले उन्मुक्ति दिएको छ। आकस्मिक बाढीले उत्तराखण्डमा विपद। भारतको उत्तराखण्ड स्थित उत्तर काशी जिल्लामा पर्ने धराली बजारमा आएको बाढीले तहस नहस भएको छ। खीरगंगा नदीमा मंगलबार दिउँसो 1:45 बजेतिर आएको बाढीले धराली बजारमा दर्जनौ घर र होटल बगाएको हो। बाढीमा परी 4 जनाको मृत्यु भएको छ भने कम्तीमा 50 जना बेपत्ता भएका छन्। तुर्कमेनिस्तानमा के गर्दैछन् प्रधानमन्त्री ओली? भूपरिवेष्टित विकासशील राष्ट्रहरूको दोस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै तुर्कमेनिस्तानको तटवर्ती सहर अवाजामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न कार्यक्रममा सहभागी हुँदैछन्। अब सञ्चार माध्यम दर्ता र नवीकरण सूचना विभागबाट नहुने। सूचना तथा प्रसारण विभागले अनलाइन सञ्चार माध्यम दर्ता र नवीकरणको कार्य स्थगित गरेको छ। विभागले मंगलबार सूचना जारी गर्दै विभागबाट दर्ता तथा नवीकरणको कार्य रोकिएको जानकारी गराएको हो। मन लाग्दै उत्खननले धनगढी माईका दर्जनौ बस्ती सङ्कटमा, क्रसर सञ्चालनको डरले स्थानीय चुपचाप। कम्तीमा 25 देखि 30 फिट गहिरो डरलाग्दो खाडल, कम्तीमा 8 देखि 10 बिघा क्षेत्रफल, तर यो पोखरी भने होइन। झट्ट हेर्दा दक्षिण भारतीय फिल्ममा देखाइने ठुला खानी जस्तो देखिएको छ। मन लाग्दै उत्खननले धनगढीमाईमा दर्जनौ बस्ती सङ्कटमा परेका छन्। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको सेवाको शर्त र अन्य सुविधा तोक्ने निर्णय गरेको छ। यही साउन 18 गते बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। मुख्य सचिव अर्यालको बयान, ओली देउवा र दाहाल समक्ष कुलिङ अफ पिरियड राख्नु हुँदैन भन्ने माग राखेकै हो। राज्य व्यवस्था तथा सुशासन समितिले निजामती सेवा र अन्य सरकारी सेवाबाट राजीनामा वा अनिवार्य अवकाशमा गएका कर्मचारीले 2 वर्षसम्म संवैधानिक सरकारी कूटनीतिक नियुक्त नपाउने कुलिङ अफ पिरियडको व्यवस्था राखेको विरोधमा शीर्ष राजनीतिक दलमा दबाब दिएको कुरा मुख्य सचिव एकनारायण अर्यालले बताएका छन्। प्रतिबन्धले घरेलु श्रमिकको मृत्युलाई अदृश्य बनाइदियो प्रतिवेदन। खाडी क्षेत्रमा घरेलु श्रममा लगाइएको प्रतिबन्धले नेपाली महिला श्रमिकलाई जोखिमपूर्ण बाटोमा धकेलेर श्रमलाई मात्रै नभई मृत्युलाई समेत अदृश्य बनाइएको प्रतिवेदन सार्वजनिक भएको छ। सरकारले ल्यायो नयाँ श्रम आप्रवासन नीति, भारत जाने श्रमिकलाई पहिलो पटक समेटियो। नेपाली श्रमिकले भोग्दै आएका शोषण, ठगी र जोखिम अन्त्य गरी वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्न भन्दै सरकारले नयाँ श्रम आप्रवासन नीति ल्याएको छ। मन्त्री परिषदको बैठकले राष्ट्रिय श्रम आप्रवासन नीति 2082 पारित गरेसँगै वैदेशिक रोजगार नीति 2068 खारेज भएको छ। कक्षा 12 उत्तीर्ण विद्यार्थीलाई प्रधानमन्त्री ओलीको आग्रह, अब नेपालमै पढ्ने हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूलाई बधाई दिँदै भनेका छन्, अब नेपालमै पढ्ने हो। भूपरिवेष्टित विकासशील देशहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तान पुगेका प्रधानमन्त्री ओलीले कक्षा 12 को नतिजा आए लगत्तै विद्यार्थीहरूलाई बधाई दिँदै यसो भनेका हुन्। मधेसमा बल्ल वर्षा, किसानले थाले रोपाइँ। खडेरीले आक्रान्त मधेसमा 2 दिन यताको वर्षापछि धमाधम रोपाइँ सुरु भएको छ। सिँचाइ सुविधा नहुँदा आधा साउनसम्म खेत बाँझो छाडेका किसानले दिनभर रोपाइँ गरेका छन्। केही किसान रोपाइँका लागि धानको बेर्ना जोहोमा जुटेका छन् भने धाजा फाटेको खेत पानीले भरिन थालेपछि किसान खुसी भएका छन्। मिडिया काउन्सिल विधेयकका महत्त्वपूर्ण प्रावधानहरू सच्याउन प्रेस सेन्टरले माग गरेको छ। प्रेस सेन्टर नेपालले प्रतिनिधि सभाको विषयगत समितिमा छलफलको क्रममा रहेको मिडिया काउन्सिल विधेयकका महत्त्वपूर्ण प्रावधानहरू प्रेस स्वतन्त्रतामाथि गम्भीर असर गर्ने खालको रहेको भन्दै त्यस्ता बुँदा संशोधनको माग गरेको हो। पश्चिमी नेपालमा जल प्रकोपको खतरा, सतर्कता अपनाउन निर्देशन। कार्यवाहक प्रधानमन्त्री, उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पश्चिम नेपालमा बाढी तथा डुबानको खतरा बढेकाले सरकारवाला निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिनुभएको छ। खानी र खनिज पदार्थका लागि नीतिगत निर्णय गर्न सुझाव। संसदीय समितिले राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा रहेका खानी तथा खनिज पदार्थको अन्वेषण तथा नदीजन्य पदार्थको उपभोग, बिक्री वितरण र व्यवस्थापनका लागि नीतिगत निर्णय गर्न सुझाव दिएको छ। त्रिवीमा एकीकृत वित्तीय प्रणाली लागू। त्रिभुवन विश्वविद्यालयले चालु आर्थिक वर्षबाट लागू हुने गरी एकीकृत वित्तीय व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याएको छ। यो प्रणाली त्रिवी केन्द्रीय कार्यालयबाटै अनुगमन गर्न सक्ने वेबमा आधारित आर्थिक व्यवस्थापन सफ्टवेयर रहेको छ। इम्बोस्ड नम्बर प्लेट अनिवार्य रहेको छ। विगत लामो समयदेखि चर्चामा रहेको सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट आगामी असोज 1 गतेदेखि 7वटै प्रदेशमा अनिवार्य हुने भएको छ। उमेर छेकबारमा परेका विद्यार्थीलाई राहत। नेपाल सरकारले विभिन्न नीति, कार्ययोजना तथा नियमावली स्वीकृत गरेको छ। बहुविवाहलाई छुट दिन सकिँदैन। मुलुकी अपराध संहिता 2075 ले पूर्णतः निषेध गरेको बहुविवाहलाई विविध बहानामा छुट दिने गरी पुनः मस्यौदा तयार भइरहेकोले त्यस विरुद्ध आवाज बुलन्द गर्नुपर्नेमा जोड दिएको छ। सडक बगेपछि पुलजोर पुलमा समस्या। सर्लाहीको लालबन्दी नगरपालिका 3 जब्दी भैरवपुर र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने पुलजोर खोला पुलमा फेरि समस्या आएको छ। चितवनको सिमलताल र धादिङको चरौदीमा विपद इलेक्ट्रिक डिभाइस जडान भएको छ। घटना तथा दुर्घटनाबारे तत्कालै जानकारी दिनका लागि चितवन जिल्लाको भरतपुर महानगरपालिका 21 सिमलताल र धादिङ जिल्लाको बेनीघाट रोलाङ गाउँपालिका 7 चरौदीमा विपद इलेक्ट्रिक डिभाइस जडान गरिएको छ। माओवादीले जनमुखी आन्दोलन गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टी एकताबद्ध भएको घोषणा गर्दै जनमुखी आन्दोलनलाई सशक्त बनाउने संकल्प अघि सारेको छ। अध्यागमनमा एकीकृत संयन्त्र तयारी। राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष जोडिएको अध्यागमन सेवा प्रवाहमा सम्बन्धित मुलुकको मात्र नभई अन्तर्राष्ट्रिय जगतकै ध्यान केन्द्रित भइरहेको छ। 100 भन्दा बढी स्थानीय तहले अझै ल्याएनन् बजेट। अहिलेसम्म 108वटा स्थानीय तहले आफ्नो साथमा बजेट पेश गर्न सकेका छैनन्। बुद्धका कारण नेपाल विश्वभर चिनिएको छ, मन्त्री पाण्डे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बुद्ध नेपालमा जन्मेका कारण पनि नेपाल विश्वमा चिनिएको बताउनु भएको छ। काभ्रे पलाञ्चोकमा अधिकांश स्थानीय तहमा सुक्तै पानीका स्रोत। पछिल्ला केही वर्ष काभ्रे पलाञ्चोक जिल्लाका अधिकांश स्थानीय तहमा खानेपानीका स्रोतहरू सुक्दै गएको पाइएको छ। स्तनपान गराउँदा आमा र बच्चा दुवैका लागि फाइदा। सरकारले सन् 2030सम्म पूर्ण स्तनपान गर्नेको संख्या बढाएर 90% सम्म पुर्याउने लक्ष्य लिएको छ। तर सरकारी तथ्याङ्कले नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या घट्दै गएको देखाएको छ। 27 महिनामा पनि डिजाइन बनेन। नारायणी नदीमा निर्माण गर्ने भनिएको सिग्नेचर ब्रिजको अहिलेसम्म डिजाइन नै तयार हुन सकेको छैन। 4 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाएको तुई कन्स्ट्रक्सन प्रालीले 2 वर्ष 3 महिना पुरा हुँदासम्म डिजाइन तयार गर्न सकेको छैन। बीपी राजमार्ग ढुङ्गा उत्खनन नरोकिए खतरामा। राजधानीलाई बनेपा सिन्धुली हुँदै पूर्वी नेपालसँग जोड्ने बीपी राजमार्ग पुनर्निर्माणको तयारी हुँदै ढुङ्गा उत्खनन नरोकिए खतराको संकेततिर। राहदानी छपाईबाट करिब 1.5 अर्ब बचत। राहदानी विभागले दुईवटा फरक प्याकेज मार्फत नयाँ राहदानी छाप्ने भएको छ। विभागले 64 लाख नयाँ राहदानी छपाईका लागि दुई नयाँ कम्पनीलाई प्याकेज 1 र प्याकेज 2 अन्तर्गत छनौट गरी राहदानी छपाईको प्रक्रिया अघि बढाएको हो। रात्रिकालीन व्यवसायमा बेतिथि। नेपाल भ्रमणमा आउने पर्यटक काठमाडौँ उत्रिएको दिन र फर्किने दिन उपत्यकाको प्राचीन मौलिक कला र सांस्कृतिक सम्पदा हेरेर बिताउँछन्। सार्वजनिक विद्युतीय सवारीप्रति आकर्षण बढ्दै। सार्वजनिक विद्युतीय सवारी इभीप्रति व्यवसायी र यात्रुको आकर्षण बढ्दो रहेको पाइएको छ। सवारी संख्या मात्र बढेको छैन, यात्रुको रोजाइ पनि विद्युतीय सवारी हुन थालेको छ। जलवायु परिवर्तनले पारेको असरबारे भदौ पहिलो साता अन्तर्राष्ट्रिय सम्मेलन हुने। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपालको जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा विश्वको ध्यानाकर्षण गर्ने ध्येयले आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागि बताउनु भएको छ। सुँगुरका खोर नहटाउने कृषकहरूको भनाई। फुङलिङ बजारका सुँगुर पालक कृषकहरूले सुँगुरको खोर नहटाउने बताएका छन्। सदरमुकाममा पत्रकार सम्मेलनको आयोजना गर्दै सुँगुरको खोर नहटाउने उहाँहरूको अडान रहेको छ। वैदेशिक रोजगारीको पीडा, एक वर्षमा 1500को ज्यान गयो। वैदेशिक रोजगारीको पीडा, एक वर्षमा 1500को ज्यान गयो। वैदेशिक रोजगारीमा कतार जानुभएका नुवाकोटका 34 वर्षीय निश्चल तमाङ सुतेकै अवस्थामा मृत्यु भयो। दिनभर काम गरेर राति खाना खाएर सन्चै सुतेका निश्चल त्यसपछि नबिउजिएको उहाँका साथीहरूले परिवारलाई जानकारी दिएका छन्। शौचालय छेउमै आकस्मिक कक्षका बिरामी परीक्षणका लागि गुहार लगाइरहेका छन् चिकित्सक र नर्सहरू। आकस्मिक कक्षमा आएका बिरामी व्यवस्थापनसँगै स्वास्थ्य परीक्षणमा व्यस्त छन्। अस्पताल व्यवस्थापनमा खटिएका कर्मचारी बेला बेला आउँछन्, एकैछिनमा हराउँछन्। डाक्टरले आफै शय्याको प्रबन्ध गरेर बिरामीको उपचार सुरु गर्छन्। प्राय भिड रहने वीर अस्पतालको आकस्मिक कक्षको व्यवस्थापनमा खटिने कर्मचारीको लापरवाहीले बिरामी मर्माहत हुन्छन्, किनभने वीर अस्पतालको आकस्मिक कक्षको भद्रगोल दृश्यले उपचार गर्न जाने बिरामी र कुरुवामाथि आहत पुग्ने गरेको छ। भारतको मध्य प्रदेशको सेहोर जिल्लाको कुबेरेश्वर धाममा भागदौड हुँदा 2 महिलाको मृत्यु भएको छ। अमेरिकालाई भारतको जवाब, रुसबाट तेल आयात गरेको भनेर निशाना बनाउनु अनुचित। रुसबाट तेल आयात गर्ने विषयमा अमेरिका र युरोपेली संघको तर्फबाट उठाइएको प्रश्नप्रति भारतले शब्दमा जवाब दिएको छ। रुसबाट तेल आयात गरेको भनेर भारतलाई निशाना बनाउनु अनुचित र अविवेकी भएको भारतले टिप्पणी गरेको छ। सुटकेसमा बच्चासहित यात्रा गर्ने न्युजिल्यान्डकी एक महिला पक्राउ परेकी छन्। न्युजिल्यान्डकी एक महिलालाई बसमा यात्रा गरिरहेको अवस्थामा पक्राउ गरिएको छ। भारतमा भेटियो दुर्लभ रक्त समूह, नाम राखियो CRIB। A, B र ओ जस्ता रक्त समूहहरूको बारेमा तपाईले सुन्नुभएकै होला, तर यिनका अतिरिक्त पनि केही दुर्लभ रक्त समूहहरू हुन्छन्। हालै भारतमा यस्तै एक नयाँ रक्त समूह पत्ता लागेको छ, जसको नाम राखिएको छ CRIB। हमासले भन्यो, प्यालेस्टाइन स्वतन्त्र देश नबनेसम्म हतियार त्याग्दैनौँ। हमासले हतियार बिसाउन पुनः अस्वीकार गरेको छ। प्यालेस्टाइन सम्प्रभु देश नबनेसम्म हतियार नबिसाउने हमासले स्पष्ट पारेका छन्। पाकिस्तानमा इमरान खानको पार्टीका 108 सदस्यलाई जेल सजाय। पाकिस्तान सरकारले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 जना सदस्यलाई जेल सजाय सुनाएको छ। टिम तयारी प्रशिक्षणमा रहेका खेलाडीको प्रशिक्षण। राष्ट्रिय खेलकुद परिषदले स्थापना गरेको खेलकुद विज्ञान अनुसन्धान केन्द्रबाट हालसम्म 85 खेलाडी लाभान्वित भएका छन्। यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीहरूमा तपाईहरूका पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनावास टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।